विक्रम धिमाल बेलबारीका कलाकार पहिलो जातिको तर्फबाट।
माया गर्नुपर्छ र हाम्रो श्रम संस्कृति पार्टी भनेकै हामी चाहिँ अर्को जिन्दाबाद।
भगवानको जय भन्नुहोस्। यदि तपाईँ होइन घन्टीकै मात्र जय नभनिकन रहन सक्नुहुन्न भने डम्फुको पनि जय होस् भन्नुहोस्, च्याब्रुङको पनि जय होस् भन्नुहोस्।
अब हामी एउटा गीतमा नाच्नेछौँ। नाच्ने कि ननाच्ने? श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। प्राविधिक मित्र तयार भइहाल्नुहोस् प्लिज। ल सबैजना अलिक नजिक आइदिनुहोस्, नाच्नुपर्छ। ल सबैजना तयार हो? यसो यसो गर्नु त माथि। आहा, ल सबै नाच्नु हो, देशको लागि नाच्नुपर्छ।
गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, हो सगरा नेपाली हो देशै घुम्ने दिन आइसक्यो। हो सगरा नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो सरम गर्ने दिन आइसक्यो। नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
सबैले हात माथि गर्नुहोस्। सबैजना नाच्नु है।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। हो सगरा नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। हो सगरा नेपाली हो, देशै घुम्ने दिन।
मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद यहाँहरू सबैजनालाई। अब तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आउँदा हुन्छ है। यति भन्न चाहे यहाँहरू सबैको जय होस्, नमस्कार छ। जय बेलबारी, जय माटो, जय देश, नमस्कार।
अनुरूप काम गर्न श्रम संस्कृति पार्टी आएको छ र त्यो श्रम संस्कृति पार्टीमा सबैजना लाग्न आग्रह गरेर गइसक्नु भएको छ। अबको कार्यक्रमलाई ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु र अबको पालोमा विक्रम धिमाल बेलबारीका पहिलो जाति धिमाल जातिको तर्फबाट विक्रम धिमालज्यूलाई आफ्नो कला प्रस्तुत गरिदिनुको लागि यस स्टेजमा बोलाउन चाहन्छु। र हामीलाई सहयोग प्रदान भएको छ भर्खरै शेरबहादुर राई बेलबारी 3बाट 20,000 पानी र त्यसै गरी हर्कराज फुलुङ राई बेलबारी 8बाट 1020, त्यसै गरी मदन राई बेलबारी 3बाट 3 कार्टुन पानी, त्यसै गरी कमल माझी बेलबारी 4बाट 500, त्यसै गरी मनु राई बेलबारी 3बाट 1000, त्यसै गरी टङ्क प्रधान बेलबारी 1बाट 100, त्यसै गरी कविता राई बेलबारी 4बाट 550, ऋषि राई रङ्गेली 1 1000, टुङबहादुर राई बेलबारी 11 500, मुगलहम राई बेलबारी 9 500, सुशीला राई बेलबारी 1 500, प्रकाश राई बेलबारी 1 1005, बलबहादुर राई बेलबारी 9 500, भलामान घले बेलबारी 3 100, दीपक कुमार राई बेलबारी 3 500, पूर्णिमा मगर बेलबारी 11 500, गणेश बस्नेत बेलबारी 3 500, पार्वता ऋषि बेलबारी 1 25, युवा राज कटवाल बेलबारी 9 200, कुमार राई बेलबारी 1 200।
यताबाट खिचौँ न, उहाँलाई यता राख, यता
उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र
ओ भैरव सर,
अब हाम्रो
भैरव सर, ओ भैरव सर।
सबैजना कृपया गरी आफ्नो क्यामेरा तपाईँले अन गरेर आउनु होला र त्यहाँ हाम्रो एकजना स्वयंसेवकज्यू हाम्रो सरले खिचिदिनुहुन्छ। सबैजनाले क्यामेरा अन गरेर आएर टाइमर अफ गरिदिनु होला कृपया गरी। र सबैजना कृपया ध्यान गरिदिनु होला। तपाईँ सबैजनासँग फोटो खिचेर मात्रै हामी धरान फर्किनेछौँ। हर्क साम्पाङज्यू, म क्षमा माग्न चाहेँ, यहाँ बिचमा मैले बोलेँ। हस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले पार्टी प्रवेश, टीका लगाएर पार्टी प्रवेश गर्ने क्रम सुरु भएको छ।
हाम्रो विक्रम धिमाल बेलबारीका कलाकार पहिलो जातिको तर्फबाट विक्रम धिमालज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यहाँ पत्रकार साथीहरूलाई तल गइदिनुको लागि, यो स्टेज खाली गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजका जति पनि फोटो खिचिरहनु भएको छ पत्रकार मित्रहरू सम्पूर्णलाई तल गइदिनु हुनको म हार्दिक अनुरोध गर्दछु। यहाँ स्टेज पर्फर्मेन्स हुनेछ। बेलबारी 2बाट हुनुहुन्छ उहाँलाई हृदयदेखि धन्यवाद। मानबहादुर राईबाट पनि 1100 हामीलाई सहयोग प्रदान भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले भनिसकेको छु यो स्टेजमा जति पनि हुनुहुन्छ पत्रकार मित्रहरू र जति पनि अहिले फोटो लिइरहनु भएको छ उहाँहरूलाई प्लिज तल झरिदिनु होला कि साइड लाग्दिनु होला। यहाँ हाम्रो कलाकार मित्र आइसक्नु भएको छ विक्रम धिमाल, उहाँलाई प्रस्तुति दिनको लागि यो स्टेज खाली गरिदिनु होला। मैले अघि भनेको सभ्य नागरिकको परिचय दिउँ है, हामी सबैले सभ्य नागरिकको परिचय दिउँ। विजय राई बेलबारी 3बाट हामीलाई 3000 सहयोग प्रदान भएको छ। प्लिज आर्थिक संयोजक अञ्जन घले गुरुङ यहाँ आइदिनु होला, यो आर्थिक सम्हालिदिनु होला, यहाँ आइदिनु होला। आर्थिक संयोजक अञ्जन घले गुरुङ विजय राई बेलबारी 3बाट हामीलाई फेरि पुनः सहयोग प्रदान भएको छ 3000, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो कलाकार पहिलो जाति धिमाल जातिको तर्फबाट उहाँले आफ्नो कला प्रस्तुत गर्न गइरहनु भएको छ र उहाँको कलालाई सम्मान गर्दै तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रामबहादुर गुरुङ केराबारीबाट हामीलाई 1000 सहयोग प्रदान भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
Hello hello, mic check check, hello hello.
लु लाखे लु मायाले संसार थाम्दैन। जय माटो, जय श्रमदान। बेलबारीको माटो हामी सबैजना श्रमदान श्रमदाता हामी सबैजना आजदेखि हामी एकजुट भएका छौँ। त्यसै गरी हाम्रो चाहिँ ठ्याक्कै श्रम पिता आइसक्नु भएको छ। सम्पूर्णले एकचोटि जय माटो, जय श्रम संस्कृति पार्टी। लु सबैजना आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै माटो, हाम्रो बेलबारीको माटो हामीले साथ सहयोग पनि सपोर्ट गर्ने कि नगर्ने? बेलबारी जागो होइन, हाम्रो बेलबारीको माटो हुन्छ। हौ हिजोको दिनमा हामीले धेरै धेरै सबै पार्टीलाई सहयोग गरेको हो कि होइन? हौ हामीले रुखलाई पनि सहयोग गरेकै हो। हौ चर्को घाम हेर्नुहोस् त, यस्तो घाम पनि सहयोग गरेकै हो। तर धेरै घाम लागेर नि कालो न कालो डढेरै कालो भइसक्यो, त्यही भएर काम लागेन। सबैजना अब हामी चाहिँ हाम्रो रुख हाम्रो रुख भन्दै हिँडेको, आज ऊ गाउँघरमा सबै जङ्गलमा त रुख ढालेर नि कहिले हात्तीले ढाल्छ कहिले समितिले ढाल्छ, त्यो पनि ढोलो हो कि होइन? अनि त्यसपछि यी हामीले हँसिया हतौडालाई माया गरेकै हो हिजोको दिनमा, हो कि होइन? तर हँसिया हतौडाको काम भएन। अब घाँस काट्ने हँसियाले हुन्थ्यो, अहिले त मिसिन आएको छ। एक्लाको हँसिया हतौडा सबै पिँढ भाँचेर घरमा खन्काइदिइरहेको छु। त्यही भएर हामीले माया गर्ने हाम्रो माटोलाई हो। माटो हामीलाई किन चाहिन्छ? माटो हामीले जुन अन्न खाइन्छौँ नि, त्यो चाहिँ कहाँ उब्जनी हुन्छ भन्दा माटोमा। अनि माटो सबभन्दा हामीलाई किन चाहिन्छ थाहा छ? हामी जन्मँदा कहाँ जन्मिन्छौँ? माटोमा। मरेर जाँदा कहाँ जान्छौँ? माटोमा। अनि जन्मँदा पनि चाहिने माटो हो, मरेर जाँदा पनि माटोमै जाने हो। अनि सबभन्दा हाम्रो घर कहाँ बन्छ? माटोमा। हामीले घर बनाउँदा बनाउने भनेको माटोमा हो। के हामी बाँदर हो र रुखको टुप्पोमा घर बनाउने? होइन नि। के हामी पागल हौ माथि घाममा घर बनाउने? त्यही भएर हाम्रो बेलबारी जागेको छ। हामीले माटोलाई माया गर्नुपर्छ र हाम्रो श्रम संस्कृति पार्टी भनेकै हामी चाहिँ हर्कपात जिन्दाबाद, माटो जय माटो, जय श्रम संस्कृति पार्टी भन्दै सम्पूर्णलाई धेरै धेरै आशीर्वाद हो। हामीले साथ सहयोग पनि हामी श्रम पिता आउनु भएको छ। सम्पूर्ण हाम्रो अध्यक्षज्यू, त्यसपछि हाम्रो उपाध्यक्षज्यू, सचिवज्यू, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मलाई 2 मिनट यसो स्टेजमा गएर रमाइलो गर्नुपर्छ भनेर सबैजनालाई जय माटो, जय श्रम संस्कृति पार्टी, जय श्रमदाता, जय श्रम भन्दै म बिदा हुन चाहन्छु। आदम्बे सेवा है, जय माटो। माटो किन चाहिन्छ हामीलाई? बाँच्नको लागि माटो जिन्दगी हो, मरेर जाँदा माटोमा जाने हो भन्दै आदम्बे सेवा है बिदा लिए। जय माटो, जय श्रमदान। अबको हामीले जिताउने भनेको माटोलाई हो। आदम्बे सेवा र लु है, मायाले संसार थाम्दैन। सेवा धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय कलाकार रिखम धिमाललाई जोरदार तालीले धन्यवाद भनौँ सबैले। र अबको पालो रहेको छ मन्तव्यको। मन्तव्यको लागि केन्द्रीय सदस्य आदरणीय केन्द्रीय सदस्य जीवन विष्टज्यूलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
श्रम अभिवादन। आज तपाईले ताली बजाउनै पर्दैन, आज तपाईले मात्र सुनिदिए पुग्छ। आज हामी सुन्नेछौँ तपाईलाई केही कुरा भन्नेछौँ, भन्ने र सुन्ने बीचको त्यो आज अन्तर सम्बन्ध यहाँ प्रस्तुत गरिनेछ। वास्तवमा हर्कवाद के हो भन्ने सन्दर्भमा मलाई मार्क्सवाद, माओवाद र त्यो जनताको बहुदलीय जनवाद जो आजसम्म यो राज्य सत्ताले आस्वादन गर्यो हो, यहाँसँग तथ्यगत रूपमा तुलना गर्दै हर्कवाद कुन हिसाबले उत्कृष्ट छ भन्ने विषयमा मलाई आफ्ना धारणाहरू राख्न मन लागेको थियो। तर कागजी शब्दहरू जुन वाक्यांश निर्माण गरिन्छ शब्द सन्तुलन मिलाएर ठान्नेहरूले, आफूलाई धर्मको ठेकेदार ठान्नेहरूले हजारौं बरपिपलहरू काटेका छन्। ती काट्नेहरू जातिवादी भएनन्, ती काट्नेहरू धार्मिकवादी भएनन्, तर बौद्ध धर्मले पनि पुज्ने, सनातन हिन्दूले पनि पुज्ने अनि किराँतले पनि सम्मान गर्ने। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म बरपिपल रोप्छु, नेपाललाई शीतल छहारी बनाउँछु भन्ने हर्क साम्पाङ कसरी जातिवादी भयो? म प्रश्न गर्न चाहन्छु। म ती शासकहरूलाई भन्न चाहन्छु, नेपाल भनेको तोरीबारी मात्र होइन, तोरीबारीभित्र फलेको मुला पनि छ भन्नु चाहिँ राष्ट्रिय नेपाल हो। बहुजाति र बहुधर्म अनि बहुसंस्कृति हो भनेर म भन्न चाहन्छु। धरानमा हर्क साम्पाङले पारुहाङ र सुम्निमाको प्रतिमा बनाइरहँदा मधेस रिसाउनु पर्दैन, किनभने आज उहाँ धरानको जिम्मेवारीमा हुनुहुन्छ, किराँत भूमिमा हुनुहुन्छ। हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन मदरसाको कुरा मधेसमा गरिनेछ, देउडाको कुरा कर्णालीमा गरिनेछ। म यहाँबाट सुन्नुहोस् भन्न चाहन्छु, आफूले पालेको, आफूले दुध खाएको, आफूले माया गरेको गाईलाई बुढी भइसके पछाडि सडकमा छोड्नु हर्कवाद होइन। सडकमा छोड्ने त्यो गाईलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई माया गर्नुपर्छ भन्ने चाहिँ हर्कवाद हो। कुनै पनि उद्योगहरू खोलिरहँदा पहाडका जडीबुटीहरूलाई विदेश पठाउनु पर्छ अनि त्यो विदेशबाट किनेर ल्याएको औषधि खानुपर्छ भन्ने हर्कवाद होइन। पहाडको जडीबुटीलाई पहाडमै प्रशोधन गरेर विदेश पुर्याउनु पर्छ भन्ने चाहिँ हर्कवाद हो। आज यो बातको आवश्यकता परेको छ। मेरो श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा श्रमपिता हर्क साम्पाङज्यूलाई अब मात्र एउटा मुद्दा लाग्न बाँकी छ, त्यो पनि आजै भनिदिन्छु, भोलि लाग्ने छ। अब आफ्नो छोरालाई किन श्रमदान गराएको? आफ्ना बच्चालाई त विदेशतिर पठाउने योजना पो बनाउनु पर्दैन, बाल श्रम शोषण गर्ने हो भनेर मात्र अब मेरो श्रद्धेय अध्यक्षज्यूलाई मुद्दा लाग्न बाँकी छ। अब हामी यसको प्रतिरोधमा उत्रिनु पर्नेछ। हामीले एउटा साझा धारणा बनाउनु पर्नेछ। कर्णालीको देउडा पनि जोगाउनु पर्नेछ। मेरो पार्टीको उपाध्यक्ष को हुनुहुन्छ थाहा छ? रुद्र चुडाल हुनुहुन्छ। रुद्र चुडाल के राई हो? बाहुन हो। जीवन विष्ट के राई हो? छेत्री हो। अनि देवराज लामा के राई हो? तामाङ हो। मुना विक के छेत्री हो? कामी हो। यो देशको त्यो कामी हो जो वैज्ञानिक जाति हो, जसले निर्माणको कुरा गर्छ, जसले बनाएर दिन्छ। आज कतिपय हाम्रा दलित साथीहरू, दलित बनाइएका साथीहरू तपाईँको नाम के हो भनेर प्रश्न गर्दा आजसम्मको बादले के बनायो थाहा छ उहाँहरूलाई? मेरो नाम जीवन हो, मेरो नाम रुद्र हो मात्रै भन्न सिकायो। त्यो पछाडिको आफ्नो जात भन्न सक्ने बनाएन। तर अब चाहिँ मेरो नाम मुना विक हो भनेर आत्मसम्मान, त्यो गौरव गर्न सक्ने बनाउनु चाहिँ हर्कवाद हो। आजको मार्क्सवादले बनाएन, हिजोको माओवादले बनाएन, जनताको बहुदलीय जनवादले बनाएन मित्रहरू। त्यही भएर हर्कवादको आवश्यकता परेको हो। आफ्नो बच्चालाई बिहान उठेपछि श्रमदानमा पठाउनु पर्छ, श्रम गर्न सिकाउनु पर्छ भन्ने बात नै हर्कवाद हो। अरूका बच्चालाई होइन, अरूलाई मजदुर बनाउने होइन, स्वयं आफू नै मजदुर हुनुपर्छ, आफ्नो सन्तानबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ हर्कवाद हो। केही केही मित्रहरूले अब मेरा श्रद्धेय अध्यक्षज्यूले आज कुलमान घिसिङलाई प्रश्न गर्नुभएको छ, भरेदेखि यसको खेदो खन्न थाल्नेछन्।
विरोध गर्न थाल्नेछन्। तर म चाहिँ के प्रश्न गर्न चाहन्छु भने माननीय मन्त्री कुलमान घिसिङज्यू, तपाई विद्युत प्राधिकरणमा रहिरहँदा होला नेपाल सरकारले परियोजना माग्यो, नेपाल सरकारले अमेरिकासँग हामीलाई एउटा परियोजना चाहियो भनेर माग्यो होला, अनि त्यो आएको परियोजना अन्तर्गत कार्यक्रम चाहिँ कसले ड्राफ्ट गर्छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु। त्यति बेला को थियो कार्यक्रम ड्राफ्ट गर्ने बेलामा? तपाईँले भन्नुभएछ एमसीसी सम्झौता गरिरहँदा, एमसीसी आइरहँदा म त विद्युत प्राधिकरणमै थिइनँ नि, त्यो त धेरै अगाडि आएको परियोजना हो। पत्रकारिता छोड्नुको अर्थ हिजो भएका सम्झौताहरू बिर्सनु होइन। पत्रकारिता त्यागेर राजनीतिमा आइरहँदा तपाईँले हिजो के गर्नुभयो भनेर हामीले बनाएका ती समाचारका हेडलाइनहरू बिर्सनु पक्कै पनि होइन। तपाईँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइरहँदा नेपालको ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणलाई उताबाट आएको परियोजनामा के के गर्न सक्छौँ, लप्सीफेदीबाट जुन जाने प्रसारण लाइन आवश्यक छ कि छैन भनेर तपाईँलाई सोधेको थियो। तपाईँले कार्यक्रम बनाएर बुझाएको हो, किन हो भन्न सक्नुहुन्न? किन हो भन्न सक्नुहुन्न भने तपाईँलाई 2 महिनाको बाँकी, अबको 2 महिनाको मन्त्री पद लोभ लागेको छ। त्यही भएर त तपाईँले आफूले बनाएको पार्टी पनि मेरो पार्टी हो भन्न नसकेर ठेक्कामा लाउनु भएको छ, घर ठेक्कामा लाए जस्तै। किनभने 2 महिना मन्त्री पद खानको लागि जेन्जीहरूले त भनेका छन् नि त, यो सरकार त गैरदलीय सरकार हो, राजनीतिक पार्टीमा आबद्ध भएकाले हामी मन्त्री बनाउँदैनौँ भनेर भनेको छ। त्यही भएर कुलमान घिसिङले पार्टी त बनाउनु भयो, तर त्यो पार्टीमा म पार्टीको अध्यक्ष हो भनेदेखि त मन्त्री पद खान पाइँदैन, 2 महिना भए पनि मन्त्री भइरहनु पर्छ भनेर मेरो पार्टी भन्न नसकेर आज पार्टी घर भाडा लगाए जस्तै ठेक्कामा लगाउनेले भोलि कार्यकारी ठाउँमा पुग्दा अझ धेरै फाइदा हुने रहेछ भने मेरो देश चाहिँ भाडामा लाउँछ कि लाउँदैन भनेर प्रश्न गर्नुपर्छ। मेरो मेयर हाम्रो श्रद्धाध्यक्षज्यूले गरेका प्रश्नको जवाब आजसम्म किन दिन सक्नु भएको छैन त? अब अलिकति नयाँ भनिनेतिर पनि जाउँ है, झुक्याउँदैछन्, पुराना इन्जिनहरू नयाँ खोलमा आइरहेका छन्। तपाईँले यसो विचार गर्नुहोस् त, जीवन विष्ट राम्रो कि नराम्रो भन्ने हुन्छ, जीवन विष्टको जय होस् भन्ने हुन्छ, तर मैले लगाएको यो कोटको जय होस् भन्ने हुँदैन नि। भगवानको जय होस् भन्ने हुन्छ अनि घन्टीको जय होस् भन्ने हुन्छ। कस्तो अचम्म। म के भन्न चाहन्छु ती मित्रहरूलाई, भगवानको सम्मान गर्नुहुन्छ भने घन्टी मन्दिरमा रहन दिनुहोस्, भगवानको जय भन्नुहोस्। यदि तपाईँ होइन घन्टीकै मात्र जय नभनिकन रहन सक्नुहुन्न भने डम्फुको पनि जय होस् भन्नुहोस्, च्याब्रुङको पनि जय होस् भन्नुहोस्। यो देशमा घन्टी पनि छ, च्याब्रुङ पनि छ, डम्फु पनि छ भनेर नबिर्सनुहोस्। म यहाँबाट भन्न चाहन्छु, तपाईँको श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमतीको जय होस् भन्न मिल्छ, श्रीमतीको गहनाको जय होस् भन्ने संस्कार नसिकाउनुहोस्। मान्छेको जय हुन्छ। श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमती राम्री छिन् उनको सम्मान गर्नुपर्छ भन्ने संस्कार सिकाउन मिल्छ, तर श्रीमतीको गहना राम्रो छ, गहनाको जय होस् भन्न मिल्दैन। भगवानको जय होस् हुन्छ, घन्टीको जय होस् हुँदैन। यो धार्मिक विरुद्ध गरिएको आक्रमण हो, संस्कार विरुद्धको आक्रमण हो, संस्कृति विरुद्धको आक्रमण हो। भन्नुपर्ने कुराहरू धेरै छन्, धेरै छन्। या अन्य साथीहरूले पनि पालो पाउनुपर्छ। मलाई त हर्कबादको सन्दर्भमा, उहाँले गरिएका कामको सन्दर्भमा बिहानदेखि बेलुकैसम्म दिनभरि बोलिरहन पाए हुन्थ्यो भन्ने लागेको छ। मैले चिनेको सामाजिक अभियन्ता हर्क साम्पाङ को हुनुहुन्थ्यो भनेर मलाई भन्न मन लागेको छ। एउटा कार्यक्रममा भनेको थिएँ के जंगलका हात्तीहरू साम्पाङ हुन्? होइनन्। जंगलका बाँदरहरू राई हुन्? होइनन्। तर जंगलको बाँदरले पनि पानी खान पाउनुपर्छ, फलफुल खान पाउनुपर्छ, जंगलको हात्तीले पनि पानी खान पाउनुपर्छ र बाटो क्रस गर्न पाउनुपर्छ भनेर एनिमल अन्डरपासको कुरा उठाउने यो 6 लेनको बाटो बनिरहँदा हर्क साम्पाङ नै हुनुहुन्थ्यो। काम गर्ने साथीहरूलाई चिनियो, काम गर्ने साथीहरूलाई राम्रोसँग चिनियो। 6 महिनाको मेनरेट पाएको यो सरकारले यो 6 लेनको बाटो हेर्नुहोस्, आज पूर्व पश्चिम 6 लेनको बाटोमा 10 किलोमिटरको अन्तरमा एउटा डोजर घाम तापेर बसिरहेको छ। डोजर चलेको खोइ यो बाटोमा? कुलमान घिसिङ सर, म प्रश्न गर्न चाहन्छु, यदि हर्क साम्पाङ जेनजी आन्दोलन पश्चात प्रधानमन्त्री भइदिएको भए के हुन्थ्यो थाहा छ?
आज यो सिक्स लेनको बाटोमा हजारौं डोजरहरू चलिरहेका हुने थिए। दशौं लाख मान्छेहरूले बेल्चा खडाङ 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 गर्दै हानिरहेका हुने थिए र विश्वका मानिसहरू यो श्रम मेला हेर्न आउने थिए। यो बाटो त 2 महिनामा कम्प्लिट हुन्थ्यो भनेर प्रश्न गर्न नपाइने। कुलमान घिसिङज्यू, बाटो यो सिक्स लेनको धुलो कहिले समाप्त गर्नुहुन्छ? असार लागेपछि। अनि असार लागेपछि त अरूले पनि गर्थे नि। तपाईँ भन्न सक्नुहुन्छ कि यो बाटोको समय अब 1.5 वर्ष मात्रै बाँकी छ, मेरो समय अवधिमा अबको 2 महिनाभित्रमा यति किलोमिटर बाटो बन्छ भनेर ठोकुवा गर्न सक्नुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न। तपाईँहरू के उद्देश्य राखेर आउनुभएको हो भन्ने कुरा हामीले बुझेका छौँ। आजलाई यति नै भनौँ। मेरो पनि यही निर्वाचन क्षेत्र हो। म पनि मोरङ क्षेत्र नम्बर 2 बाट विगतदेखि नै मतदान गर्दै आएको छु। आज बेलबारी जागेको छ। अर्को बात के हो भन्ने अर्को, आज पिपल चोक त भनिन्छ पिपल छैन, आज बरगाछी त भनिन्छ तर बर छैन, आज बेलबारी त भनिन्छ तर बेलका रुखहरू छैनन्। यदि हर्कवाद यो देशमा लागू भएको भए पहिले बेलका रुखहरू रोपिने थिए, बेलका रुखहरू रोपिने थिए र मात्र बेलबारी भन्न पाइने थियो। धरान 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 भनेर सयौं वर्षदेखि धरानको नारा लगाइयो, तर धरान भनेको के हो भनेर कसैले पनि जान्न पाएको थिएन। हर्क साम्पाङ नै आउनु पर्यो धरान भनेको चाहिँ यो है भनेर चिनाउनको लागि। आज धरानमा धरान बनेको छ, बेलबारीमा बेलका रुखहरू हुने छन्। जे नाम हो त्यो काम पनि हुनेछ, त्यसैलाई नै हर्कवाद भनिन्छ। अब यो पार्टीमा आउनुका केही मेयर साहबले त भन्नुहुन्छ हाम्रो पार्टीमा कुनै पनि स्वार्थ बोकेर नआउनुहोस् है भन्नुभएको थियो, तर मेयर साहब म चाहिँ स्वार्थै स्वार्थ बोकेर आएको छु है, म चाहिँ अवसरवाद नै अवसरवाद बोकेर श्रम संस्कृति पार्टीमा आएको छु है। तर मेरो होइन, 6 लाख व्यक्ति जसलाई मान्छे नमानेर सडकमा पुर्याइएको छ, ती अपाङ्गता भएका व्यक्तिहरू, ती फरक अवस्था भएका व्यक्तिहरू, ती दृष्टिविहीन व्यक्तिहरूको मागलाई ती व्यक्तिहरूलाई पनि मान्छे सम्झनु पर्छ भन्ने त्यो अवसरवादलाई यही पार्टीले ढुङ्गासँगै बोकिदिन्छ भन्ने आशा बोकेर यहाँ आएको छु है। यति भन्दा पक्कै पनि खेदाउनुहुन्न होला, खेदाउनु भयो भने त मलाई भाग्न पनि मान्छे चाहिन्छ, त्यो पनि तपाईँले नै उपलब्ध गराउनुपर्छ। अब अन्य पनि धेरै छन्। यो बेलबारी जागेको देखेर मनमा जुन प्रकारको उफार उत्पन्न भएको छ, यो त दिनैभरि भोलि पनि सम्पन्न हुँदैन। यसर्थ अन्य साथीहरूले पनि पालो पाउनुपर्छ भन्दै गर्दा एउटा कुरा भन्न त छुटाउनु हुँदैन। आज सडकमा कुकुरको उद्धार भइसक्यो। मानवताको जागरणले गर्दा, चेतनाले गर्दा सडकबाट कुकुरको उद्धार भइसक्यो, तर दृष्टिविहीन भएका व्यक्तिहरू दैनन्दिन सडकमा बढिरहेका छन्। हो, ती सडकमा रहेका व्यक्तिहरूलाई उनीहरूको क्षमता, प्रतिभा र सामर्थ्यका आधारमा उनीहरूले रोजगार पाउनुपर्छ भन्ने त्यो स्वार्थ बोकेर म श्रम संस्कृतिमा आएको छु। अन्य पार्टीले बोक्न सकेनन्। नयाँ भनिएको त्यो पार्टीले त एउटा अपाङ्गता भएको व्यक्तिलाई समानुपातिकबाट सदनमा पुर्याउनको निम्ति सुरुमा 50,000 रुपियाँ चढाउनु पर्ने अरे, अनि मात्र समानुपातिक सूचीमा नाम रहने रे भनेर मलाई जब एउटा व्हिल चेयरमा बस्ने साथीले सुनाउनु भयो, त्यसपछि म यतातर्फ आएँ। यही पार्टीले ढुङ्गासँगै हाम्रा मुद्दाहरू बोकिदिन्छ भन्ने त्यो स्वार्थ बोकेर आएको छु। एउटा श्रमजीवी गरिबसँग 50,000 रुपियाँ हुन्छ, त्यो नयाँ भन्ने पार्टीले त नाम दर्ता गर्न मात्रै पनि अहिले 50,000 रुपियाँ मागेको रहेछ। अनि त्यो पार्टीले के गर्ला? व्यापार गरेको कि राजनीति गरेको? म त्यो नयाँ पार्टीलाई सोध्न चाहन्छु। अब धेरै प्रश्न भयो, पत्रकारी हुन्छ, धेरै प्रश्न गर्ने, आजलाई बिदा माग्छु, अर्को कार्यक्रममा भेटौँला। हवस् त, जय हर्कपात, जय हर्कपात, जय श्रम संस्कृति। Thank you.
धन्यवाद आदरणीय केन्द्रीय सदस्य जीवन विष्टज्यूलाई।